प्रदीप खड्का, एना शर्मा, दिव्या रायमाझी र राजवल्लभ कोइरालाको नयाँ चलचित्र एक्टरको आज टिजर सार्वजनिक हुने भएको छ। यो टिजर यस्तो आउनेवाला छ कि, यस्तो आउनेवाला छ कि अब नेपाली चलचित्र क्षेत्रमा एउटा यसले कायापलट ल्याउन सक्ने सम्भावना पनि देखिएको छ भनेर मार्केटमा हल्ला चलेको छ। यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कस्तो खालको टिजर आउँदैछ त, यो फिल्मले कस्तो गर्ला, कार्तिकको 15 गते लक्ष्मी पूजाको दिन कतिको लक्ष्मी भित्राउन सफल होला नेपाली चलचित्रमा यो फिल्मले, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्नबाट मैले सुरु गर्न चाहेँ, प्रदीप खड्काको एक्टरको जुन टिजर हेर्नको लागि तपाईँ कतिको आतुर हुनुहुन्छ?
म एकदमै आतुर छु।
तपाईँलाई निन्द्रा पनि लागिरहेको छैन भन्ने सुन्नमा आएको छ।
होइन, मैले चाहिँ अब आज यस्तो भयो कि चलचित्रको टिजर आज आउँछ भनेर त थाहा भइसकेको छ, तर कति बजे आउँछ त नि भनेर एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन कि।
हजुर,
अब कति बजे आउला, लगभग 2 बजे पछि आउला चलचित्रको टिजर होइन, दिउँसो 2 बजे पछि आउला होइन।
दिउँसो।
टिजर आएपछि टिजर हेरेर साँच्चैकै यो चलचित्रले होइन फुल लक्ष्मी पूजाको दिनमा कतिको धमाका मचाउँछ त, दुधका दुध पानीका पानी, त्यसको रिभ्यू भिडियो पनि हामीले बनाउने छौँ।
अनि सर जवानको कपी भन्दै त मान्छेहरूले, तर हेर्दा त त्यस्तो जवान कपी त देखिएन अहिले अरू पोस्टर हेर्दा त।
होइन, यस्तो भयो, यसको पोस्टरहरू जति पनि आयो नि, पहिला पहिला चाहिँ एक्सनवाला पोस्टर आयो होइन, अहिले फेरि हल्का लभ स्टोरी खालको कमेडी खालको पोस्टरहरू आइरहेछन् होइन। अब यो एक्ज्याक्ट कस्तो खालको फिल्म हो त नि पत्ता लगाउनै सके छैन कि।
तपाईँको विचारमा कस्तो होला?
मेरो विचारमा चाहिँ यो लभ स्टोरी त लभ स्टोरी फिल्म हो, किनकि अब दुईटा दुईटा हिरोइन छन् होइन।
अनि जवानको कपी भन्नेलाई तपाईँको एउटा झापड हानिदिनुहोस् न।
जवानको कपी त यस्तो हो कि, जवानको कपी चाहिँ कस्तो भन्दा त्यो एउटा हल्का उनले त्यो बैशाखी टेकेर त्यो टाउकोमा त ऊ बाँधेछन् नि, त्यही भएर हल्का जवानको कपी भन्न खोजेको, पुरा फिल्म जवानको कपी भन्न खोजेको होइन, उनको लुक्स हल्का जवानको कपी हो भनेर भन्न खोजेको होइन।
होइन, मान्छेहरूले त अलिअलि यसो मिल्दैमा चाहिँ कपी नै भन्दो रहेछ नि त। भोलि पर्सि हेयर स्टाइल मिल्यो भने पनि कपी भन्छन् क्या हो?
होइन होइन होइन, त्यो त्यस्तो हुँदैन सर, त्यस्तो अलिअलि
ल मानव फिल्ममा हिरोले चुरोट खाएको सिन देखायो भने अर्को चुरोट खाएको फिल्मकै फिल्मको कपी गर्यो भनेर भन्छन् क्या हो?
त्यस्तो होइन सर। यो जवानको कपी
कपी भनेको त खास नबुझेको हो कि के हो? एक्ज्याक्ट जे छ त्यही चाहिँ उतारिन्छ भने त्यसलाई भनिन्छ कपी है। तर केही अलिअलि अलि मिले जस्तो हुन्छ भने त प्रत्येक फिल्ममा अलिअलि अलिअलि कुरा त अर्को अर्को फिल्मसँग मिले जस्तो चाहिँ जहाँ पनि हुन्छ है। फेरि यो चाहिँ बुझ्नु होला। ठिक छ, तपाईँको लागि विचारमा कस्तो होला यो फिल्मलाई चर्चा गरिदिइहाल्नुहोस्।
यो फिल्म चाहिँ मेरो विचारमा कस्तो लाग्छ भन्दा अब दुईटा दुईटा हिरोइन छ, त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म हो जस्तो लाग्छ मलाई। एउटा हिरोइन चाहिँ सस्पेन्स हो जस्तो लाग्छ कि, सस्पेन्स जस्तो लाग्छ कि हिरोइन, एउटा हिरोइन जस्तो एउटा
हिरो नि कि हिरो सस्पेन्स? ए तर चौकोणात्मक हुन पर्ने होइन र?
चौकोणात्मक हो जस्तो राजवल्लभ त भिलेन हुन् जस्तो लाग्छ मलाई त है, राजवल्लभ चाहिँ भिलेन हुन् जस्तो लाग्छ होइन।
राजवल्लभ पनि छ नि त फेरि।
अब दुईटा हिरोइनमा एउटा चाहिँ पुरा सस्पेन्स छन् जस्तो लाग्छ कि, आना शर्मा अब कोही त्यस्तो केही होला, सस्पेन्स होला होइन।
मेरो विचारमा त आना शर्मा सस्पेन्स हुन् कि
किनकि जस्तो योभन्दा अगाडि एउटा हामीले गुप्त फिल्म हेरेको थियौँ नि, पुरानो गुप्त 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 भन्ने फिल्म हो, त्यसमा चाहिँ अब काजोल चाहिँ सस्पेन्स छन् नि त होइन, त्यस्तै केही हुनसक्छ कि यसमा पनि, त्यस्तो लागिरहेको छ कि मलाई।
गुप्त। ए अँ
एउटा हिरोइन चाहिँ पुरा भिलेनसँग मिलेको।
अनि सर यो टाइटल एक्टर टाइटलको अर्थ के त भयो त?
यो त अब ठ्याक्कै मैले पनि बुझिनँ खोइ अब के कस्तो कसरी यो एक्टरहरूको कलाकार हो।
एक्टर भनेको त खास कलाकार होइन?
अनि तपाईँलाई थाहा छ योभन्दा अगाडि एकपटक चाहिँ पोस्टर सार्वजनिक भएको थियो नि, 5-6वटा क्यारेक्टर भएको चाहिँ प्रदीप खड्काको पोस्टर सार्वजनिक भएको थियो नि, त्यो हेर्दा चाहिँ एक्टरले जस्तो पनि गर्न सक्छ है भनेर देखाएको जस्तो लाग्थ्यो होइन। अब ठ्याक्कै यसको अर्थ फिल्म आएपछि थाहा होला, नभए अब ट्रेलर आएपछि थाहा होला, टिजर आएपछि थाहा होला होइन। आजको दिनमा जस दुधका दुध पानीका पानी हुन्छ कि यो फिल्म कस्तो हो भनेर सर।
हो सर, एक्टर त बबाल, तर प्रदीप खड्का त आगो बाल्छन् यार। प्रदीप खड्का क्रेज त चाहन्छु त छैन सर है।
प्रदीप खड्काले आगो बाल्छन् कहाँ? प्रदीप खड्काको क्रेज भनेको अन्तर्राष्ट्रिय जगतमै छ कि सर।
हो
जब जब प्रदीप खड्काको फिल्म आउँछ नि तब तब भारतमा समेत हङ्गामा चिन्छ, भारतमा समेत उनलाई धेरै भारतीयहरूले चिन्छन्।
है। अनि सर यता यो मायावी चलचित्र पनि खास कार्तिकको 15 गते आउने भन्ने कुरो थियो नि, के छ के अरे पल्साको मायावी चलचित्र प्रदीप खड्काको एक्टरसँग डराएरै सरेको त?
हो पल्साको मायावी अब डराएरै भनेर त नभनौँ होइन र, अब निर्देशक दिवाकर भट्टराईले सारेका छन् होइन। हुन पनि अब थुप्रै फिल्महरू छन् नि त त्यति बेला, थुप्रै फिल्महरू छन्, अब प्रतिस्पर्धा धेरै गर्दाखेरि हलले सो दिएन भन्दा खासै काम हुन्न नि त फेरि, त्यही भएर समस्या पर्छ कि भनेर सारेका होलान् अथवा आदि इत्यादि आफ्नो कारण केही होला होइन र, त्यो आफ्नो ठाउँमा छ। जे भयो राम्रो भयो कि होइन, जे भयो राम्रो भयो।
एकदम। अनि अन्तिममा के भन्छ?
अन्तिममा यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्टरको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी बक्स अफिस कलेक्सन सम्बन्धी भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have good time, bye bye.
Bye bye.